हामीले प्रिभियस भिडियोमा double integrals in Cartesian and polar form हेरिसकेको छौँ भने अब यो भिडियोमा हामी change of order of integration भन्ने टपिक चाहिँ सुरु गर्छौँ है। अब चेन्ज अफ अर्डर अफ इन्टिग्रेसनबाट तपाईहरुलाई पास्ट क्वेसन हेर्नुभयो भने अहिलेसम्म यसबाट कुनै पनि इयरमा क्वेसनहरू चाहिँ छुटेको छैन है। अहिलेसम्म जतिवटा इक्जाम भयो त्यसमा चेन्ज अफ अर्डर अफ इन्टिग्रेसनबाट जहिले एउटा क्वेसन चाहिँ सोधिरहेको हुन्छ, त्यही भएर यो टपिकलाई अलिकति ध्यान दिएर हेर्नु होला है। अब change of order of integration भनेको कस्तो त भन्दाखेरि हामीले इन्टिग्रल अहिले पढ्दै आएको छौँ हैन, डबल इन्टिग्रल एफ एक्स वाई त्यस पछाडि डिवाई डिएक्स भनेर हामीले पढ्दै आएको छौँ। भन्नुको मतलब यहाँ तपाईँलाई वाई को लिमिट दिएको हुन्छ, यहाँनिर एक्स को लिमिट दिएको हुन्छ हैन। जस्तै यहाँनिर एक्स को लिमिट छ, यहाँ भनेको वाई को लिमिट दिएको छ। अब हामी चेन्ज अफ अर्डर अफ इन्टिग्रेसनमा के गर्छौँ त भन्दाखेरि सुरुमा हेर्नु त, सुरुमा एक्स अनि वाई देखिरहनु भएको छ भने यसलाई हामी इन्टरचेन्ज गर्नुपर्छ। जस्तै सुरुमा वाई लेख्ने, त्यस पछाडि अनि त्यस पछाडि एक्स है। यो फर्ममा चाहिँ हामीले चेन्ज गर्नुपर्ने हो। एफ एक्स वाई अनि यसलाई डिएक्स डिवाई बनाउनु पर्यो। हेर्नु है, हामीलाई एक्स सुरुमा एक्स अनि वाई दिएको छ भने सुरुमा वाई अनि एक्स अथवा भाइस भर्सा है, यस्तो कन्डिसनबाट पनि यता चेन्ज गर्न पनि सोध्न सक्छ हो। यसलाई नै हामीले भन्छौँ change of order of integration। अब यसो गर्दाखेरि सबैभन्दा ख्याल गर्नुपर्ने कुरा के हो त, जुन मैले यहाँ लिमिट हैन, यहाँ मैले रेक्टेङ्गल बनाएको छु 4 8वटा। सबैभन्दा ख्याल गर्नुपर्ने कुरा भनेकै के हो, यसमा लिमिटलाई कसरी चेन्ज गर्ने है। यत्तिकै एक्सलाई यता वाईलाई यता बनाउने होइन, यहाँ हामी बकाइदा लिमिटलाई चेन्ज गरेर मात्र चाहिँ यो एक्स र वाईको पोजिसन यसरी चाहिँ चेन्ज गर्न सक्छौँ है। अनि यहाँ हेर्नुभयो भने जहिले पनि यो आउटर बाउन्ड अथवा यो सुरुको इन्टिग्रलमा जहिले पनि के हुन्छ त, कन्स्टेन्ट हुन्छ नि हैन। भनेपछि यदि यक्स इक्वल्स टु कन्स्टेन्ट, सुरुमा चाहिँ यक्स इक्वल्स टु कन्स्टेन्ट छ भने तपाईहरुले यसलाई इन्टिग्रल चेन्ज गर्दाखेरि y equals to constant हुनुपर्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला है। y भनेको जहिले पनि कन्स्टेन्ट आउनुपर्छ, यदि x बाट y मा जाँदै हुनुहुन्छ भने अथवा भाइस भर्सा y कन्स्टेन्टबाट यसमा चेन्ज गर्दै हुनुहुन्छ भने के हुनु पर्यो, x चाहिँ कन्स्टेन्ट आउनु पर्यो। भन्नुको मतलब अगाडिको भ्यालुहरू चाहिँ जहिले पनि के हुन्छ त, अगाडिको लिमिट आउटर बाउन्ड भनेको जहिले पनि कन्स्टेन्ट हुन्छ भन्ने कुरा पनि हामीले अगाडिको क्लासमा हेरिसकेको छौँ। अब यो गर्दै गर्दाखेरि अर्को कुरा के ध्यान दिनुपर्छ त भन्दाखेरि होराइजेन्टल स्ट्रिप लिने कि भर्टिकल स्ट्रिप भन्ने कुरा है। एउटा छ भर्टिकल स्ट्रिप, अर्को छ होराइजेन्टल स्ट्रिप। सुरुमा यसको अलिकति बेसिक हेरौँ अनि त्यस पछाडि चाहिँ हामी क्वेसनतिर गइहाल्छौँ है। अब भर्टिकल स्ट्रिप भनेको क्वेसनमा यदि सुन्नुहोस् है, यदि क्वेसनमा एक्स कन्स्टेन्ट दिएको छ भने त्यो भनेको भर्टिकल स्ट्रिपबाट गरेको छ, हामीले त्यसलाई होराइजेन्टल स्ट्रिप लिएर गर्नुपर्ने हुन्छ। त्यसै गरी वाई कन्स्टेन्ट देख्दै हुनुहुन्छ भने क्वेसनमा वाई भनेको मैले एक्स र वाई भनेको यो भन्दैछु है, यो कन्स्टेन्ट यता यो भन्न खोजेको होइन, एक्स को लिमिट चाहिँ कन्स्टेन्ट भन्न खोजेको है। ल, एक्स को कन्स्टेन्ट लिमिट छ र वाई को कन्स्टेन्ट लिमिट छ। ल, यो चाहिँ भन्न खोजेको, यहाँ एक्स र वाई यो कन्स्टेन्ट भनेको होइन, यो लिमिट चाहिँ कन्स्टेन्ट भन्न खोजेको। क्वेसनमा मैले फेरि पनि भने क्वेसनमा एक्स को लिमिट कन्स्टेन्ट छ भने क्वेसनमा भर्टिकल स्ट्रिप लिएको छ, यसलाई हामीले होराइजेन्टल स्ट्रिप लिनुपर्छ। क्वेसनमा वाईलाई कन्स्टेन्ट लिमिट लिएको छ भने यो भनेको होराइजेन्टल स्ट्रिप लिएर गरेको छ, हामीले यसलाई के लिएर गर्नुपर्छ, यसलाई हामीले भर्टिकल स्ट्रिप लिएर गर्नुपर्छ है। भर्टिकल स्ट्रिप लिएर चेन्ज होइन, अर्डर अफ इन्टिग्रेसन चेन्ज गर्दा चाहिँ हामीले केमा लानुपर्छ अब भर्टिकल स्ट्रिपमा। त्यसै गरी हामीले यसमा केमा लानुपर्छ, होराइजेन्टल स्ट्रिपमा है। यो नझुकिनु, मैले अब यसरी लेख्दाखेरि के बुझ्ने त भन्दाखेरि तपाईहरुले क्वेसनमा एक्स को लिमिट कन्स्टेन्ट देख्नुभयो भने क्वेसनले चाहिँ भर्टिकल स्ट्रिप लिएर गरेको छ, हामीले अर्डर अफ इन्टिग्रेसन चेन्ज गर्दा केमा लाने, होराइजेन्टल स्ट्रिपमा लाने। त्यसै गरी वाई को लिमिट कन्स्टेन्ट देख्नुभयो भने क्वेसन चाहिँ होराइजेन्टल स्ट्रिप लिएर बनाएको छ र हामीले यसलाई change of order of integration गर्दा त्यसलाई भर्टिकल स्ट्रिपमा चेन्ज गर्नुपर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोस् है। ल, अहिलेसम्म भनेको कुराहरू एकदम यसको चाहिँ फाउन्डेसन हो चेन्ज अफ अर्डर अफ इन्टिग्रेसनको। अब एकपल्ट एउटा इक्जाम्पल गरेर हेरौँ है। सुरुमा हामी क्वेसनहरू गर्नुभन्दा पनि कसरी चाहिँ चेन्ज गरिन्छ भन्ने एउटा सिम्पल इक्जाम्पल हेरौँ है। जस्तै हामीलाई एउटा लिमिट दिएको छ यक्स इक्वल्स टु 0 देखि ए सम्म, त्यसै गरी वाइ, अहिले यो एक्स इक्वल्स टु 0 भनेर नलेखौँ, 0 मात्र लेखौँ है। कसरी चिन्ने पनि म भन्छु। 0देखि root under a square minus x square f x y dx dy भनेर हामीलाई लिमिट दिएको छ। अब यो भनेको एक्सको लिमिट हो कि यो चाहिँ एक्सको लिमिट हो भनेर कसरी चिन्ने भन्दाखेरि यहाँ तपाईँले एक्स देखिरहनु भएको छ भनेपछि यो के को लिमिट हो? वाइ को लिमिट हो, किनकि y equals to 0, y equals to root under a square minus x square हुन्छ हैन। जुन जहाँ तपाईँले एक्स देख्नुभयो त्यो भनेको वाइ को लिमिट हो र अर्को भनेको चाहिँ एक्स को लिमिट हो है। वाइ देख्नुभयो भने त्यो भनेको एक्स को लिमिट हो, एक्स देख्नुभयो भने त्यो भनेको वाइ को लिमिट हो है। यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा यहाँ छ, यो चाहिँ यसमा नझप्किनु होला है। अब हामी यसमा के गर्छौँ त भन्दाखेरि सुरुमा यहाँ चारवटा लिमिट देख्दै हुनुहुन्छ, यो चारवटा लिमिट्सहरू लेखौँ एकपल्ट। हेर्नु त, x equals to 0, x equals to a हैन, त्यसै गरी y equals to 0 र y equals to root under a square minus x square। अब यहाँ अर्को इम्पोर्टेन्ट कुरा छ, यहाँ चारवटा लिमिट देख्नुभयो भने यो चारवटा मध्ये सबैभन्दा इम्पोर्टेन्ट लिमिट चाहिँ जुनमा एक्स र वाइ दुइटै हुन्छ है, जुन लिमिटमा एक्स र वाइ दुइटै हुन्छ त्यो लिमिट भनेको सबैभन्दा इम्पोर्टेन्ट लिमिट हो। भनेपछि यसको लागि सबैभन्दा इम्पोर्टेन्ट लिमिट कुन रहेछ? यो लिमिट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रहेछ। अब यो इम्पोर्टेन्ट लिमिट निकाल्नुको मेन उद्देश्य के हो त भन्दाखेरि यसबाट हामीले ग्राफ बनाउन सक्छौँ। जस्तै यसलाई अलिकति फरवर्ड गर्नु त कति हुन्छ, यो भनेको y square equals to a square minus x square or x square plus y square equals to a square। यो ग्राफ भनेको के को इक्वेसन हो? यो इक्वेसन भनेको के को इक्वेसन हो त? यो भनेको त सर्कलको इक्वेसन हो। कस्तो खालको सर्कल? त्यस्तो खालको सर्कल जुनको सेन्टर चाहिँ ओरिजिनमा पर्छ र रेडियस भनेको ए छ हैन। हो, हामीलाई यो लिमिट सबैभन्दा इम्पोर्टेन्ट किन भएछ त भन्दाखेरि यसरी ग्राफ बनाउन, र सबैभन्दा सुरुमा तपाईहरुले ग्राफ बनाइहाल्ने है, सबैभन्दा सुरुमा ग्राफ बनाइहाल्ने। अब यहाँनिर हेर्नुभयो भने यहाँ त यो रिजन पनि छ, यो रिजन पनि छ, यो रिजन पनि छ, यो रिजन पनि छ, अथवा हेर्नु त यहाँनिर धेरै रिजन छ। अब हाम्रो रिजन अफ इन्ट्रेस्ट कुन हो भन्ने कुरा थाहा पाउनुपर्छ। रिजन अफ इन्ट्रेस्ट थाहा पाउनको लागि अरू लिमिटले हेल्प गर्छ है। इम्पोर्टेन्ट लिमिटले चाहिँ के गर्छ, एक्स र वाइ भएको लिमिटले चाहिँ हामीलाई ग्राफ बनाउन सहयोग गर्छ र बाँकी रहेको लिमिटहरूले चाहिँ हाम्रो रिजन अफ इन्टिग्रेसन निकाल्नको लागि चाहिँ सहयोग गर्छ। जस्तै एक्स इक्वल्स टु 0 भनेको कुन हो त? वाइ एक्सिस भनेको x equals to 0 हो, वाइ इक्वल्स टु 0 भनेको कुन हो? एक्स एक्सिसलाई वाइ इक्वल्स टु 0 भन्छौँ र एक्स इक्वल्स टु ए भनेको यो पोइन्ट भनेको ए 0 हो। भनेपछि हेर्नु त यो भन्दा यता, यो भन्दा यता र एक्स इक्वल्स टु के भनेको छ, एक्स इक्वल्स टु ए भन्दा यता र यो सर्कलले बाउन्ड गरेको भनेपछि हाम्रो लिमिट कुन आयो त? हाम्रो रिजन अफ इन्ट्रेस्ट भनेको यो रिजन आएछ हैन। ल, यो रिजन चाहिँ हाम्रो के भयो त? रिजन अफ इन्ट्रेस्ट हुने भयो है। किन भन्दाखेरि हामीले के देखिरहेको छौँ, हामीले कहाँदेखि कहाँसम्म इन्टिग्रेट गरेको भन्दाखेरि एक्स इक्वल्स टु 0 देखि यो भनेको 0 0 हो हैन, 0 देखि ए सम्म भन्नुको मतलब 0 देखि ए सम्म। त्यसै गरी अर्को हेर्नु त 0 देखि यो लाइनसम्म भनेपछि यो रिजन पर्यो, हाम्रो एरिया अफ इन्ट्रेस्ट चाहिँ फर्स्ट क्वाड्रेन्ट रहेछ भन्ने कुरा यहाँबाट थाहा पाउन सकिन्छ। अब अघि भनेको कुरा हेर्नु त, जति बेला यहाँनिर एक्स कन्स्टेन्ट देखिरहनु भएको छ, एक्स इक्वल्स टु 0 देखि ए भन्नुको मतलब के हो त? एक्स कन्स्टेन्ट छ। एक्स कन्स्टेन्ट छ भने क्वेसनले चाहिँ भर्टिकल स्ट्रिप लिएको छ, हामीले चाहिँ के लिनुपर्ने हो? हामीले होराइजेन्टल स्ट्रिप लिएर गर्ने भनेर भनेको छु हैन। ल, होराइजेन्टल स्ट्रिप लिने है, स्टेप बाई स्टेप ख्याल गर्नुहोस्। अब होराइजेन्टल स्ट्रिप लिने, अब हामीले गर्नुपर्ने छ लिमिट चेन्ज है। अब हामीले लिमिट चेन्ज गर्नुपर्ने छ भने y varies from y equals to dash to y equals to dash, यो तपाईहरुले गेस गर्न सक्नुहुन्छ है। अब ल, सबैभन्दा सुरुमा अघि बुझाएको कुरा म देखाउँछु तपाईलाई। यदि x constant छ भने लिमिट चेन्ज गर्दा तपाईले जहिले पनि y लाई कन्स्टेन्ट राख्ने, अथवा y constant छ भने लिमिट चेन्ज गर्दा जहिले पनि x लाई कन्स्टेन्ट राख्ने भन्ने कुरा मैले अघि भनिसकेँ। अब त्यसै गरी हेर्नु त, होराइजेन्टल स्ट्रिप लिनुभयो भने के छ त भन्दाखेरि y भनेको 0 देखि कहाँसम्म चेन्ज भएको छ, यो भनेको त a comma 0, sorry 0 comma a हो हैन, यो पोइन्ट त 0 कमा a भनेको यो पोइन्ट हो। अब हेर्नु त, यहाँनिर तपाईहरुलाई x constant दिएको छ भने हामीले लिमिट चेन्ज गर्दाखेरि y लाई चाहिँ कन्स्टेन्ट लेख्नुपर्छ।
भन्नुको मतलब y भनेको 0 देखि कहाँसम्म गएको छ त? हेर्नु, 0 देखि a सम्म गएको छ। Y equals to 0 to y equals to a। अब x कहाँदेखि कहाँसम्म गएको छ? X भेराइज फ्रम, x को लागि चाहिँ यो तपाईँले स्ट्रिप हेर्ने हो है। स्ट्रिप हेर्नु त, यो पोइन्टदेखि यो सर्कलसम्म गएको छ। यो पोइन्ट भनेको के हो? X equals to 0 हो to x equals to कति हुन्छ त? यो सर्कल भनेको हामीसँग x square plus y square equals to a square छ। भनेपछि यहाँबाट x भनेको root under a square minus y square आउँछ। यसको भन्नुको मतलब के हो त? X भनेको a square minus y स्क्वायरसम्म चाहिँ भेराइ गरेको छ जिरोदेखि। अब यसलाई तपाईँले इन्टिग्रलको फर्ममा कसरी लेख्ने? अब हेर्नु त, सुरुमा x थियो भने अब y लेख्नुपर्छ। किन भन्दाखेरि यहाँ कन्सटेन्ट पनि देखिरहनु भएको छ र चेन्ज गर्दा पनि सुरुमा x छ भने अब हामीले y मा लानुपर्ने हो। भनेपछि y equals to 0 देखि a सम्म पुग्यो र x equals to 0 देखि root under a square minus y square सम्म पुग्यो। भित्र fx y भइहाल्यो। अब सुरुमा x आएको छ भने यहाँ के लेख्ने त? Dx लेख्ने इन्टु dy है। ल, यसरी चाहिँ तपाईहरुले लिमिट अफ इन्टिग्रेसनलाई चेन्ज गर्न सक्नुहुन्छ। यो एउटा इक्जाम्पल भयो। त्यस पछाडि अब अर्को इक्जाम्पलहरू। अब यसलाई सल्भ गर्ने कुरा त छँदैछ हैन। हामी अर्को सुरु अब क्वेसन गर्न हामीले सुरु गरेकै छैनौँ। अहिले चाहिँ हामी यसको अलिकति थ्योरी बुझ्न ट्राई गर्दैछौँ है, क्वेसन सल्भिङ टेक्निकहरू बुझ्दैछौँ। ल, अब इक्जाम्पल नम्बर 2 एकपल्ट हेर्नुहोस् है। इक्जाम्पल नम्बर 2 मा छ, जस्तै तपाईहरुलाई यो लिमिट दिएको छ 0 देखि 2a, त्यस पछाडि x square by 4a देखि 3a minus x सम्मको लिमिट छ र fxy dy dx भनेर दिएको छ। अब यो के को लिमिट हो भनेर कसरी चिन्ने? यहाँ x दिएको छ भने यो भनेको जहिले पनि y को लिमिट हो, x छ भने y को लिमिट है। यो x हुने y हुने बित्तिकै यो भनेको x को लिमिट हो। यस पछाडि हामी के गर्ने? सबै लिमिटहरूलाई लेख्ने। X equals to 0, x equals to 2a, y equals to x square by 4a र y equals to 3a minus x हैन। यसरी सबै लिमिटलाई लेख्ने। अब सबै लिमिटलाई लेखिसकेपछि सबैभन्दा इम्पोर्टेन्ट लिमिट कुन हो भनेर कसरी चिन्ने त? जुनमा x र y दुइटै छ त्यो भनेको सबैभन्दा इम्पोर्टेन्ट लिमिट हो। भनेपछि यहाँनिर इम्पोर्टेन्ट लिमिट कतिवटा रहेछ? दुईवटा रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। अब यो थाहा पाइसकेपछि यो दुईटा इक्वेसनहरू युज गरेर ग्राफ बनाउने है। ग्राफ बनाउने, यसको ग्राफ कस्तो बन्छ होला? Y equals to x square वाला प्याराबोला भनेको जहिले पनि कस्तो हुन्छ? माथि फर्केको प्याराबोला हुन्छ हैन। यो सिम्पल ग्राफहरू चाहिँ तपाईहरुलाई कण्ठै हुनुपर्छ है। ल, यस्तो खालको प्याराबोला हुने रहेछ यो है। अलिकति राम्रो भएन, तपाईहरु बुझ्नु होला। अब यो भनेको स्ट्रेट लाइन हो है। यो स्ट्रेट लाइन कस्तो हुन्छ भन्ने कुरा कसरी थाहा हुन्छ? यसलाई अलिकति मोडिफाई गर्नु। X plus y equals to 3a भयो। Dividing both side by 3a गर्नुहोस्। X by 3a plus y by 3a equals to 1 भयो। यो भनेको त डबल इन्टरसेप्ट फर्ममा हो। यो x intercept, यो भनेको y intercept. भनेपछि यो ग्राफ कस्तो बन्ने रहेछ? यस्तो बन्ने रहेछ है। यो पोइन्ट कति भयो त? 0, 3a हुने भयो भने यो पोइन्ट कति हुने भयो त? 3a, 0 है। ल, यसको इक्वेसन पनि लेखिहाल्नुहोस्। यसको इक्वेसन के छ? यसको इक्वेसन भनेको हाम्रो y equals to x square by 4a भनेर छ भने यो लाइनको इक्वेसन के हो त? यो लाइनको इक्वेसन चाहिँ x plus y equals to 3a भनेर छ है। अब हाम्रो यहाँ रिजन अफ इन्ट्रेस्ट कुन भयो त? यो कर्भ हेर्नु त, यो कर्भ, यो कर्भको इन्टरसेक्सन र x equals to 0 भनेको कुन हो त? X equals to 0 भनेको त y एक्सिसलाई x equals to 0 भन्छौँ। यो कर्भ, यो कर्भ, यो कर्भको इन्टरसेक्सन भनेको के हो त? हाम्रो रिजन अफ इन्ट्रेस्ट भनेर हामीले देख्यौँ है। यो रिजन अफ इन्ट्रेस्ट चाहिँ हाम्रो बाउन्ड्रिज हेरेरै थाहा हुने, लिमिट हेरेरै थाहा हुने हो है, अरू कसरी पनि थाहा हुँदैन। त्यो भनेको चाहिँ हामीले लिमिट हेरेरै थाहा हुने हो, जसरी अहिले हामीले गर्यौँ त्यसरी। ल, यो भनेको हाम्रो रिजन अफ इन्ट्रेस्ट रहेछ। अब हेर्नु ल, अहिले पुरै हाइलाइट एकछिन नगरौँ। ल हेर्नु ल, किन नगर्ने म भनिहाल्छु। अब यहाँनिर हेर्नुभयो भने यो x equals to 0 लिएको छ। X equals to 0 लिनु भन्नुको मतलब के हो त भन्दाखेरि क्वेसनले के लिएको रहेछ? भर्टिकल स्ट्रिप लिएको रहेछ हैन। क्वेसनले भर्टिकल स्ट्रिप लिएको रहेछ। अब हामीले होराइजेन्टल स्ट्रिप लिनु पर्यो। तर होराइजेन्टल स्ट्रिप लिँदाखेरि दुईवटा प्रब्लम देखियो क्या, दुईवटा नभनौँ एउटा प्रब्लम देखियो। के प्रब्लम देखियो त भन्दाखेरि यहाँ होराइजेन्टल स्ट्रिप लिनुभयो भने यो माथिको ग्राफ यो ग्राफलाई भेट्छ हैन, यो x plus y equals to 3a भन्ने ग्राफलाई भेट्छ। तल होराइजेन्टल स्ट्रिप लिनुभयो भने के हुन्छ त? Y equals to x square by 4a भन्ने ग्राफलाई भेट्छ। भनेपछि हामीले यसलाई एउटा मात्र इन्टिग्रलले सल्भ गर्न नसक्ने रहेछौँ, त्यसको लागि हामीलाई दुईटा इन्टिग्रल चाहिन्छ, त्यही भएर यसलाई डिभाइड गरिदिउँ है। भनेपछि हाम्रो रिजन अफ इन्ट्रेस्ट भनेको एउटा माथिको रिजन भयो हैन, जुन यो भनेको चाहिँ एउटा रिजन अफ इन्ट्रेस्ट, यो एउटा रिजन अफ इन्ट्रेस्ट भयो भने अर्को रिजन अफ इन्ट्रेस्ट हामीले कुनलाई लिन सक्छौँ? त्योभन्दा तलको चाहिँ अर्को रिजन अफ इन्ट्रेस्ट भयो। जस्तै योदेखि तलको भनेको चाहिँ यो चाहिँ हाम्रो के भयो त? अर्को रिजन अफ इन्ट्रेस्ट हुने भयो है। ल, यो हाइलाइटेड रिजन भनेको चाहिँ हाम्रो अर्को रिजन अफ इन्ट्रेस्ट भयो। अब हेर्नुहोस् त, यहाँनिर अलिकति एक दुईवटा सिम्पल क्यालकुलेसन गरौँ। अब यो पोइन्ट हामीलाई चाहिन्छ, यो पोइन्ट कतिमा इन्टरसेक्ट भएको छ भनेर कसरी थाहा हुन्छ? यो ग्राफ र यो ग्राफलाई सल्भ गर्नुभयो भने थाहा भइहाल्छ है। जस्तै हामीसँग के छ, y equals to x square by 4a छ। यहाँबाट y भनेको कति आउँछ? 3a minus x आउँछ। 3a minus x equals to x square by 4a भयो। क्रस मल्टिप्लाई गर्नुभयो भने 12a square minus 4ax equals to x square भयो, or x square plus 4ax minus 12a square equals to 0 भयो। अझ यसलाई फर्दर सल्भ गर्नुहुन्छ भने मैले यता गरेँ, यो सल्भ गर्नुभयो भने कति आउँछ त? X plus 6a into x minus 2a equals to 0 आयो हैन। यहाँबाट अब x equals to minus 6a त हुँदै भएन, किन भन्दाखेरि फर्स्ट क्वाड्रेन्टमा छ हैन। भनेपछि यहाँबाट x equals to 2a आयो। अब x 2a आएपछि y कति हुन्छ होला? यसमै हालिदिनु भयो भने भइहाल्यो। Y equals to x square by 4a छ, x square भनेको यहाँ 4a square हुने भयो, डिभाइड बाई कति हुने भयो त? 4a भयो। यो भनेको हाम्रो y को भ्यालु कति आएछ त? Y भनेको a भनेर आएछ। भनेपछि यो इन्टरसेक्टेड पोइन्ट भनेको कति हो त? 2a comma a। भनेपछि यो इन्टरसेक्टेड पोइन्टको सिधा यो पोइन्ट कति हुन्छ त? 0 कमा a हुने भयो। अब हेर्नुहोस् है, यहाँनिर हामीले होराइजेन्टल स्ट्रिप लिएको छौँ हैन। होराइजेन्टल स्ट्रिप लिएपछि हामीले के गर्छौँ त? y लाई जहिले पनि कन्स्टेन्ट राख्छौँ हैन। हेर्नु त, अघि हामीले के भनेको छौँ? होराइजेन्टल स्ट्रिप लिने भनेको छौँ हैन। क्वेसनमा भर्टिकल स्ट्रिप छ भने हामीले के लिने हो? होराइजेन्टल स्ट्रिप लिने हो। र क्वेसनमा x constant छ, x constant छ भने हामीले अब के लिनु पर्यो? y लाई कन्स्टेन्ट लिनु पर्यो है। ल, सबैभन्दा सुरुमा यो स्काई ब्लू कलरकोलाई चाहिँ हेर्नुहोस् है। यो भनेको 0 0 ओरिजिन भन्ने पोइन्ट छ। सुरुमा स्काई ब्लू कलरकोलाई हेर्नुहोस् है। सुरुमा स्काई ब्लूलाई हेर्नुभयो भने हाम्रो इन्टिग्रेसन फर्स्टमा y constant हुन्छ हैन। किन भन्दाखेरि अघि रिजन मैले भनिसकेँ, x constant दिएको छ भने क्वेसनमा तपाईँले अब होराइजेन्टल लिनुभयो भने के गर्ने त? y लाई कन्स्टेन्ट राख्नु पर्यो हैन त। ल, y कहाँदेखि कहाँसम्म भेरिएसन हुन्छ? y 0 देखि y equals to a सम्म भेरिएसन हुन्छ। अहिले मैले यो ब्लू ग्राफको लागि हेर्दैछु है। त्यसै गरी y 0 देखि a सम्म भेरिएसन हुन्छ भने x कहाँदेखि भेराइ हुन्छ? अब x को लागि के हेर्ने? यो स्ट्रिप हेर्ने। x को लागि स्ट्रिप हेर्नुभयो भने x equals to यो पोइन्ट भनेको त 0 हो र 0 देखि यो कर्भसम्म, यो कर्भ भनेको कुन हो त? यो कर्भ हैन। यो कर्भसम्म भेराइ हुँदैछ भने x को भ्यालु कति हुन्छ हेर्नु त। यहाँबाट यो यसलाई सल्भ गर्नुभयो भने x equals to 2 root under ay भयो। भनेपछि x भनेको 0 देखि 2 रुट अन्डर ay सम्म चाहिँ भेराइ गर्ने रहेछ। अब यहाँनिर x छ भने dx dy हुने भयो। प्लस बल्ल हामीले यो ब्लू कलरको सक्यौँ। अब येल्लो कलरमा जानुभयो भने के हुन्छ? येल्लोमा हेर्नु त, y भनेको a देखि 3a सम्म भेराइ गरेको छ, y equals to a देखि 3a सम्म भेराइ गरेको छ। अब x कतिदेखि भेरिएसन छ? यसको x को लागि यो स्ट्रिप हेर्नु पर्यो। X भनेको चाहिँ x equals to 0 देखि, किनकि y axis भनेकै के हो त? X equals to 0 होइन, जहाँ लिए पनि x 0 नै हुन्छ। X equals to 0 देखि यो पोइन्ट भनेको कुन हो त? X plus y equals to 3a छ। यहाँबाट x भनेको 3a minus y लिन सक्नुहुन्छ। 3a minus y f x y dx dy है। यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त? दुईवटा फरक फरक है, हामीले यसको हेर्नु त, यसको स्ट्रिप चेन्ज गर्दाखेरि के भयो त? दुईवटा फरक फरक इन्टिग्रल चाहिँ आएछ। यसलाई भर्टिकल स्ट्रिप लिनुभएको भए फेरि यसरी दुईवटा फरक फरक इन्टिग्रल आउँदैन थियो। किन भन्दाखेरि एउटै स्ट्रिपले काम गर्थ्यो नि त हैन। एउटै स्ट्रिपले हेर्नु त, जम्मा यो ग्राफ र यो ग्राफलाई त छुन्थ्यो। भर्टिकल लिँदा त हेर्नु त, यहाँ लिए पनि त्यही हो, यहाँ लिए पनि त्यही हो, जहाँ लिए पनि यो दुईटा ग्राफलाई मात्र छुन्थ्यो। त्यही भएर भर्टिकल लिँदा चाहिँ एउटै इन्टिग्रलले काम गर्ने भयो, तर होराइजेन्टल लिँदाखेरि चाहिँ यहाँ लिनुभयो भने यो दुईटा ग्राफलाई छुन्छ अनि यहाँ लिनुभयो भने फेरि यो दुईटा ग्राफलाई छुन्छ। त्यो कारणले गर्दा चाहिँ होराइजेन्टलको लागि दुईवटा फरक फरक इन्टिग्रलहरू चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। ल, यो भनेको हाम्रो चेन्ज अफ अर्डर है। कुनै पनि इन्टिग्रलको अर्डर चेन्ज गर्दाखेरि ख्याल राख्नुपर्ने सबैभन्दा मुख्य कुरो र सबैभन्दा इम्पोर्टेन्ट थ्योरी चाहिँ यति थियो। अब हामी योसँग रिलेटेड फर्दर क्वेसनहरू चाहिँ गर्छौँ है। ल, इक्जाममा चाहिँ अब तपाईहरुलाई यसरी सोध्छ, इन्टिग्रल चेन्ज मात्र गर्ने होइन, त्यसलाई चाहिँ इभालुएट, त्यसलाई सल्भ गरेर एन्सर पनि निकाल्नु भनेर चाहिँ सोधेको हुन्छ है। ल हेर्नुहोस् त, अब evaluate integral 0 to a integral y to a x by, यो धेरैपल्ट सोधिसकेको क्वेसन हो, त्यही भएर ख्याल गर्नुहोस् है, धेरै ध्यान दिएर हेर्नु होला। By changing the order of integration, order of integration यसरी नै क्वेसन सोध्छ। अर्डर अफ इन्टिग्रेसनलाई चेन्ज गरेर इभालुएट गर्नु भनेको हुन्छ है। यहाँ changing the order of integration भनेको छ। सबैभन्दा फर्स्ट स्टेप हामी के गर्छौँ, सुरुमा हामीलाई गिभन लिमिट्सहरू हेर्छौँ। X equals to 0, x equals, sorry है, यहाँ मैले एउटा कुरा भन्न बिर्सेँ। यहाँ y छ भने यो के को लिमिट हो, यो भनेको x को लिमिट हो। भनेपछि यो x को लिमिट हो भनेपछि यो y को लिमिट हो। भनेपछि हामीलाई के दिएको छ, y equals to 0 र y equals to a, त्यसै गरी x equals to y र x equals to a भनेको चाहिँ हामीलाई गिभन लिमिट्सहरू हो। अब यहाँ मध्ये सबैभन्दा इम्पोर्टेन्ट लिमिट कुन हो हैन हेर्ने, जुनमा x र y छ त्यो भनेको सबैभन्दा इम्पोर्टेन्ट लिमिट हो। अब यसलाई युज गरेर हामीले के गर्नु पर्यो त, ग्राफ प्लट गर्नु पर्यो। X equals to y भनेको ग्राफ कस्तो हुन्छ, x equals to y को ग्राफ भनेको ओरिजिनबाट पास गर्ने स्ट्रेट लाइन हो। त्यसै गरी अब यसले त हामीलाई रिजन दिएन, अरूलाई पनि हेर्नुहोस्। अब y x equals to a भनेको कुन हो त, x equals to a भनेको यो ग्राफ हो, x equals to a हैन, यो भनेको x axis हो र यो भनेको y axis हो। यो ग्राफको नाम भनेको x equals to y हो र यो x equals to a आयो हैन। त्यसै गरी y equals to 0, x axis भन्नुको मतलबै के हो त, y equals to 0 भनेपछि यहाँनिर हेर्नुभयो भने हाम्रो सरी रिजन अफ इन्टिग्रल भनेको कति आउने रहेछ, रिजन अफ इन्टिग्रल भनेको यो येल्लो हाइलाइटेड पोर्सन हैन, यहाँहरू त ल यो भनेको हाम्रो एरिया अफ इन्ट्रेस्ट अथवा रिजन अफ इन्टिग्रल भनेर भन्न सक्नुभयो। यो एरिया चाहिँ हामीलाई चाहिने एरिया रहेछ। अब हेर्नुहोस्, यति भइसकेपछि यहाँ हेर्नुभयो भने y को लिमिट कन्स्टेन्ट छ। Y को लिमिट कन्स्टेन्ट भन्नुको मतलब क्वेसनमा होराइजेन्टल स्ट्रिप लिएको रहेछ। हामीले अब के लिनु पर्यो त, हामीले चाहिँ भर्टिकल स्ट्रिप लिएर गर्नु पर्यो है। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। ल अब एक दुईवटा पोइन्टहरू लेखौँ। यो भनेको 0 0 पोइन्ट थाहा छँदैछ। अब यो पोइन्ट भनेको कति हुन्छ हेर्नु त, यो पोइन्ट के के को इन्टरसेक्सनबाट बनेको छ, x equals to a र x equals to y भनेपछि यो पोइन्ट भनेको a कमा a हुने भयो हैन। भनेपछि यो पोइन्ट कति हुन्छ त, यो पोइन्ट भनेको चाहिँ a कमा 0 हुने भयो है। ल अब यति गरिसकेपछि हामीले के लेख्न सकिन्छ, ल by changing the order of integration, अब अर्डर अफ इन्टिग्रेसन चेन्ज गर्दा के हुन्छ हेरौँ है। By changing the order of integration, ल हेर्नु त, अब y सुरुमा y equals to 0 भनेर र y equals to a भनेर दिएको छ। अब हामीले के गर्नु पर्यो, भर्टिकल स्ट्रिप लिएपछि यसलाई हामीले सुरुमा अब x लाई चाहिँ कन्स्टेन्ट गर्नु पर्यो है। यहाँ y constant छ भने अब हामीलाई x लाई चाहिँ कन्स्टेन्ट गर्नुपर्छ। ल x varies from, x कहाँदेखि कहाँ भेरी गर्छ, यो भर्टिकल स्ट्रिप भनेको यसरी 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 जाने हो भनेपछि 0 देखि a सम्म भेराइ गर्छ। X varies from x equals to 0 to x equals to a र y varies from y equals to dash to y equals to dash। अब यसको लागि हामी के हेर्ने, स्ट्रिप हेर्ने हैन। यो y भनेको x axis भनेको y को लागि जहिले पनि 0 हो र यो माथि भनेको कहाँ पुगेको छ, यो लाइनमा पुगेको छ भनेपछि y equals to x हुने भयो। अब यसलाई तपाईहरुले इन्टिग्रलमा हाल्नुभयो भने एन्सर निस्किसक्यो। हेर्नु त, अब x equals to 0 a y equals to 0 x, अनि हामीसँग फङ्सन के छ त, फङ्सन हेर्नुभयो भने x square by sorry x by x square plus y square रहेछ है।
X by x square plus y square। अब यहाँनिर वाइ छ भने के आउँछ? डिवाई आउँछ, इन्टु डिएक्स भइहाल्यो। ल, अब यसलाई सल्भ गर्नुहोस्। यक्स इक्वल्स टु जिरोदेखि ए भयो। अब हेर्नु ल, यहाँनिर विथ रेस्पेक्ट टु why गर्दैछौँ भने यो एक्स त कन्सटेन्ट हो, होइन? कन्सटेन्ट हो भने हामीले केही पनि टाउको दुखाउनु परेन। एउटा फर्मुला हेर्नुहोस्, तपाईँहरूलाई यो फर्मुला कतिको थाहा छ हेर्नु है। यहाँ एक्स भनेको कन्सटेन्ट हो, त्यही भएर यसलाई मैले अहिलेको लागि ए स्क्वायर भनेर लेखेँ। One by a square plus x square डिएक्सको formula के हुन्छ? One by a tan inverse x by a भन्ने हामीलाई फर्मुला थाहा छ। अहिले हेर्नु त, यो ए को ठाउँमा के छ? ए को ठाउँमा एक्स छ कन्सटेन्ट र एक्सको ठाउँमा वाइ छ, जुन चाहिँ भेरिएबल हो। भनेपछि यसलाई हामीले के लेख्न सकिन्छ हेर्नु त, एक्सको ठाउँमा, ए को ठाउँमा एक्स छ, होइन, एक्सको ठाउँमा वाइ छ भने यसको ठाउँमा हामीले के लेख्न सकिन्छ? One by x tan inverse y by x भनेर लेख्न सकिन्छ, होइन? ल हेर्नु त, यो एक्स भनेको कन्सटेन्ट, यसलाई केही गर्नै परेन। One by x square plus y square डिवाईको formula के हुने हो त? अब यसलाई लेख्नुभयो भने one by x tan inverse y by x हुने भयो र यसको लिमिट भनेको why equals to जिरोदेखि एक्स अनि यहाँ डिएक्स भइहाल्यो है। अब हेर्नु त, यो एक्स र एक्स त क्यान्सल आउट भइहाल्यो। यक्स इक्वल्स टु जिरोदेखि ए, अब वाइको ठाउँमा हामीले यो भ्यालुहरू हाल्ने, होइन? सुरुमा एक्स हाल्ने अनि जिरो हाल्ने। Tan inverse y equals to x हाल्दा यहाँ वान आउँछ, minus tan inverse y equals to zero हाल्दाखेरि यो कति आउँछ? जिरो नै आउँछ, इन्टु डिएक्स हुने भयो। त्यसै गरी अब फर्दर सल्भ गर्नुभयो भने यसलाई इन्टिग्रेसन यक्स इक्वल्स टु जिरोदेखि ए छ, टेन इन्भर्स वान भनेको कति हुन्छ त? पाई बाई फोर हुन्छ, माइनस यो त जिरो छँदैछ, इन्टु, सरी, यहाँ मैले डिएक्स लेख्दैन, डिएक्स नै हो नि, होइन? डिएक्स नै हो, ठिकै छ, डिएक्सै भयो। त्यस पछाडि यो भनेको पाई बाई फोर अगाडि आयो। अब एक्सलाई तपाईँहरूले यक्स इक्वल्स टु जिरोदेखि ए, अब यहाँनिर भ्यालु हाल्नुभयो भने पाई ए बाई फोर चाहिँ हाम्रो फाइनल एन्सर भयो है। ल, यसै गरी हामी क्वेसन नम्बर 2 पनि हेरौँ। क्वेसन नम्बर 2 लेख्नुहोस्, इभालुएट जिरोदेखि four a integration x square by four a र two root under ax, two root under ax dy dx। यहाँ अहिले फङ्सन केही पनि छैन, वान छ है। By changing the order of integration, by changing the order of integration। ल, इन्टिग्रेसनको अर्डर चेन्ज गरेर हामीले गर्नुपर्नेछ। सबैभन्दा सुरुमा हामीले गर्ने भनेको यो एक्सको लिमिट देख्दै हुनुहुन्छ भने यो भनेको के हो त? वाइको लिमिट हो है। एक्स स्क्वायर बाई फोर ए, यहाँ एक्स भन्ने टर्म देख्दै हुनुहुन्छ भने यो भनेको वाइको लिमिट हो, यो चाहिँ एक्सको लिमिट हो। ल, अब हामीले लेख्ने भनेको के हो? X equals to zero, x equals to four a, y equals to x square by four a र y equals to two root under ax है। यसलाई रुटलाई अलिकति हटाइदिउँ, or y square equals to four ax भयो, होइन? अब यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट लिमिट भनेको कुन हो त? वाइ र एक्स दुइटै भएको लिमिटहरू चाहिँ हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। भनेपछि यो दुईटा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट लिमिट भयो। अब यो युज गरेर हामी के गर्छौँ त? ग्राफ प्लट गर्छौँ है। ल, अब यसको ग्राफ कस्तो बन्छ? Y equals to x square है, y equals to x square, यो सुरुको ग्राफ भनेको कस्तो बन्ने भयो? यो भनेको माथि फर्किने ग्राफ बन्छ। Y equals to x स्क्वायरको graph अथवा y equals to x square by four ए को ग्राफ माथि फर्केको भनौँ। अब x equals to y square अथवा four a x equals to y स्क्वायरको graph भनेको कस्तो बन्छ? यो भनेको जहिले पनि एक्स एक्सिसतिर फर्केको बन्छ। अब यहाँ हेर्नुभयो भने हाम्रो एरिया अफ इन्ट्रेस्ट भनेको के रहेछ त? यो दुईटा ग्राफहरूको इन्टरसेक्टेड पोर्सन भनेको चाहिँ हाम्रो रिजन अफ इन्ट्रेस्ट भयो है। यो चाहिँ हाम्रो रिजन अफ इन्ट्रेस्ट भयो। ल, अब अर्को कुरा यति थाहा भइसक्यो। यति थाहा भइसकेपछि हामीले के हेर्ने हो? यक्स इक्वल्स टु जिरो र फोर ए लिएको छ। भन्नुको मतलब एक्स कन्स्टेन्ट छ भने क्वेसनमा भर्टिकल स्ट्रिप लिएको छ, हामीले गर्दाखेरि के गर्नु पर्यो? होराइजेन्टल स्ट्रिप लिनु पर्यो है। हामीले गर्दा होराइजेन्टल स्ट्रिप लिनु पर्यो। अब हेर्नु त, यो पोर्सन भनेको जिरो जिरो भन्ने थाहा छ, अब यो इन्टरसेक्टेड रिजन पनि निकालौँ है। यो भनेको के को ग्राफ थियो? यो भनेको चाहिँ y square equals to 4 ax को ग्राफ हो, होइन? यो भनेको y square equals to 4 ax को ग्राफ हो। अब यो दुइटालाई सल्भ गरेर चाहिँ यो इन्टरसेक्टेड पोर्सन निकालौँ है। ल हेर्नु त, यहाँनिर के छ हामीसँग? Y equals to x square by 4 a छ। अब यसलाई नै यहाँ पुट गर्नुहोस्। यो भनेको एक्सको power 4 by 16 a square हुने भयो equals to 4 ax, or एक्सको power 4 equals to 64 a cube x भयो। यो एक्स यसलाई काटेर क्युब बनायो, or x cube equals to 64 a cube or x equals to 4 a। एक्सको value 4 a आयो भने वाइको भ्यालु कति आउँछ? यसमा पुट गरिदिनुहोस्। भनेपछि यो कति आयो? 16 a square divide by 4 a र यो पनि 4 ए नै आएछ। भनेपछि यो पोइन्ट भनेको कति हो त? 4 a comma 4 a भनेर यो पोइन्ट देख्यौँ है। अब हेर्नु त, हामीले अर्डर अफ इन्टिग्रेसन चेन्ज गर्दाखेरि यहाँ एक्स कन्सटेन्ट थियो भने अब वाइलाई चाहिँ कन्सटेन्ट बनाउनु पर्यो। By changing the order of integration, by changing the order of integration, y कहाँदेखि कहाँ भेराइ गर्छ? Y भेराइज फ्रम भनेर लेखौँ। Y varies from y equals to 0, यहाँदेखि कहाँसम्म भेराइ गर्छ? यो हेर्नु त, यो यसरी होराइजेन्टल माथि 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 जाँदै जाँदै कहाँसम्म पुग्छ त? यहाँसम्म पुग्छ, होइन? 0 कमा 4 एसम्म। भनेपछि जिरोदेखि 4 एसम्म चाहिँ वाइ भेराइ गर्छ, to y equals to 4 a। भनेपछि एक्स कहाँदेखि कहाँ भेराइ गर्छ? X varies from x equals to dash to x equals to dash। तपाईँहरू गेस गर्नुहोस्, यो पोइन्टदेखि यो पोइन्टसम्म भेराइ गर्छ। अब यो पोइन्टमा एक्स भनेको कति छ हेर्न सक्नुहुन्छ ग्राफमा। हेर्नुहोस् त, एक्स भनेको कति छ? टु रुट अन्डर एवाई, होइन? यसलाई त्यसरी क्रस गर्नुभयो भने टु रुट अन्डर एवाई भनेर आउँछ। भनेपछि टु रुट अन्डर एवाईदेखि चाहिँ कहाँसम्म जाने भयो? सरी है, मैले उल्टो भनेको छु। यहाँ त त्यो होइन नि। यो ग्राफ भनेको त, यो पोइन्ट भनेको त यो ग्राफको चाहिँ हो नि त। नि यक्स भनेको त y square by 4 a हो। Y square by 4 एदेखि चाहिँ यो पोइन्ट भनेको कुन हो त? यो पोइन्ट चाहिँ बल्ल टु रुट अन्डर एवाई भनेर छ है त। ल, अब यति गरिसकेपछि हामीले के गर्न सक्छौँ? यहाँबाट हेर्नुभयो भने अब त यसलाई हामीले इन्टिग्रेसनमा राख्न सक्छौँ। Y equals to 0 जहिले पनि सुरुमा कन्सटेन्ट हुन्छ। त्यस पछाडि x equals to y square by 4 a र टु रुट अन्डर एवाई। अब यसको हामीलाई कुनै फङ्सन थिएन, एकैचोटि डिवाई डिएक्स भनेर छ। तर सुरुमा डिवाई हुँदैन, किन भन्दाखेरि यहाँनिर एक्स छ नि त, होइन? भनेपछि यसलाई डिएक्स डिवाई चाहिँ भन्नु पर्यो। ल, अब सल्भ गरिदिनु, यो धेरै सजिलो छ। Why equals to जिरोदेखि 4 ए, एक्स आयो, यसको लिमिट भनेको वाइ स्क्वायर बाई 4 एदेखि टु रुट अन्डर एवाईसम्म इन्टु डिवाई पनि भयो। अब लिमिट पुट गरिदिनुहोस्। Why equals to जिरोदेखि 4 ए, यो भनेको two root under ay minus y square by 4 a हुने भयो इन्टु डिवाई। ल, अब यसलाई अझ के गरिदिनु त? फर्दर एक स्टेप सल्भ गरिदिनुहोस्। इन्टिग्रेसन, यसलाई डाइरेक्ट इन्टिग्रेट नै गरिदिउँ है। ल, यसलाई डाइरेक्ट इन्टिग्रेट गरिदिनु हो भने two root under a constant छ। रुट अन्डर वाइको इन्टिग्रेसन कति हुन्छ? वाइको power 3 by 2 by 3 by 2 minus 1 by 4 a constant भइहाल्यो। वाइ स्क्वायरको इन्टिग्रेसन भनेको वाइ क्युब बाई थ्री र यहाँनिर वाइको लिमिट भनेको चाहिँ जिरोदेखि फोर एसम्म छ। ल, अब यहाँनिर हेर्नुभयो भने कति हुन्छ? टु रुट अन्डर ए जस्ताको तस्तै अनि इन्टु टू बाई थ्री हुने भयो, होइन? यो उल्टाउँदाखेरि वाइको ठाउँमा फोर ए राख्नुहोस्, कति हुन्छ? फोर एको पावर 3 बाई 2 हुने भयो minus 1 by 4 a into 1 by 3 छँदैछ। वाइ क्युब भनेको के हो त? फोर एको क्युब भयो। अब यो वाइको भ्यालु जिरो राख्नुभयो भने यहाँ राख्दा पनि जिरो, यहाँ राख्दा पनि जिरो, त्यही भएर त्यसलाई मैले लेखिनँ है त। ल, अब यति भइसकेपछि हामीले कति लेख्न सकिन्छ यसलाई? Two root a into 2 by 3। यो भनेको तपाईँहरूले यसलाई डाइरेक्ट सल्भ गरिदिनुहोस् है। यसलाई डाइरेक्ट सल्भ गरिदिनुहोस्। यो सल्भ गर्दाखेरि 32 a square by 3 आउँछ, माइनस यसलाई सल्भ गर्नुभयो भने 16 a square by 3 भनेर आउँछ र यसको फाइनल एन्सर चाहिँ 16 a square by 3 भनेर चाहिँ यसको फाइनल एन्सर आउँछ है। यसलाई तपाईँहरूले सिम्पल क्यालकुलेटरमा गर्न सक्नुहुन्छ। ल, यसरी चाहिँ हामीले क्वेसन नम्बर 2लाई पनि सल्भ गऱ्यौँ।
क्वेसन नम्बर 3 हेर्नुहोस्। Evaluate integration x equals to 0 देखि ए, अहिले x equals to 0 नभन्नुहोस् किनकि क्वेसनमा भनेको हुँदैन। रुट अन्डर ax देखि a y square dy dx by root under y को power 4 minus a square x square। यो क्वेसन पनि तपाईहरुलाई धेरैपल्ट सोधिसकेको क्वेसन हो है त। ल, सोलुसन। यहाँ तपाईले x देख्दै हुनुहुन्छ भने यो पक्कै पनि y को लिमिट हो र यो भनेको पक्कै पनि x को हुनु पर्यो। सुरुमा सबै लिमिट लेख्ने, x equals to 0, x equals to a, y equals to root under ax र y equals to a। यसलाई एक स्टेप फर्दर सल्भ गरिदिनुहोस्। Y square equals to ax आयो र अब सबैभन्दा इम्पोर्टेन्ट लिमिट कुन हो त भन्दाखेरि जुनमा x र y दुईटै छ त्यो भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट लिमिट हो है। अहिलेको लागि चाहिँ y square equals to ax भयो। यसको लागि तपाईहरुले अब ग्राफ बनाउनुहोस्। यसको लागि ग्राफ बनाउनु भयो भने जहिले पनि इम्पोर्टेन्ट लिमिटबाट ग्राफ बनाउने अनि अरू चाहिँ हाम्रो रिजन अफ इन्ट्रेस्ट निकाल्नको लागि चाहिँ युज गर्ने है। ल, y square equals to ax अथवा x equals to y square भनेको कस्तो ग्राफ बन्छ? यो भनेको यस्तो खालको ग्राफ बन्ने भयो। अब त्यस पछाडि अर्को लिमिट हेर्नुहोस्, y equals to a भनेको छ। y equals to a भनेको कस्तो हुन्छ त? यहाँनिर होराइजेन्टल स्ट्रेट लाइन भनेको y equals to a को ग्राफ हो है। y equals to a को ग्राफ यस्तो भयो भने यो ग्राफ के को हो त? Y square equals to ax को ग्राफ हो। अब हाम्रो रिजन अफ इन्ट्रेस्ट के रहेछ? x equals to 0 भनेको यो हो, x equals to a भनेको यहाँबाट पास हुने लाइन हैन, यो भनेको x equals to a अथवा यसलाई a, 0 भन्न मिल्छ। भनेपछि यहाँनिर हेर्नुभयो भने हाम्रो रिजन अफ इन्ट्रेस्ट के देखियो त? यो पोर्सन चाहिँ रिजन अफ इन्ट्रेस्ट भनेर देखियो है। ल, यो चाहिँ हामीलाई इम्पोर्टेन्ट पोइन्ट, इम्पोर्टेन्ट एरिया चाहिँ यो हो हाम्रो लागि। ल, फर्स्टमा यति कुरा हामीले निकाल्नु पर्यो र अब इन्टरसेक्टेड पोइन्टहरू कुनै छ भने यो पनि निकालिदिँदा भयो है। यो भनेको के हो त? यो त a, a नै आउँछ है, यो सल्भ गर्नुभयो भने आउँछ। ल, अब यति भइसकेपछि क्वेसनमा x लाई कन्स्टेन्ट देख्नुभयो भन्नेको मतलब क्वेसनमा भर्टिकल स्ट्रिप लिएको रहेछ, हामीले गर्दा के लिने हो? होराइजेन्टल स्ट्रिप लिने हो है। यहाँनिर होराइजेन्टल स्ट्रिप देख्न सक्नुहुन्छ। अब यति भइसकेपछि by changing the order of integration, by changing the order of integration, हेर्नु त सुरुमा अब x equals to constant छ भनेपछि अब हामीले y लाई कन्स्टेन्ट गर्नु पर्यो र हामीले त्यसको लागि होराइजेन्टल स्ट्रिप पनि लिएको छौँ। भनेपछि y कसरी भेराइ हुन्छ यहाँ हेर्नु त, जिरोबाट यो भनेको 0, 0 हो र यो भनेको 0, a हो हैन। हेर्नु त y भनेको यसरी भेराइ भइरहेको छ हैन, 0 देखि a सम्म। भनेपछि यहाँनिर हेर्नुभयो भने y varies from y equals to 0 to y equals to a। त्यसै गरी x varies from x equals to dash to x equals to dash। यहाँ हेर्नु त, अब यसको लागि हामी के हेर्छौँ? यो स्ट्रिप हेर्छौँ। स्ट्रिप भनेको y एक्सिसमा जहिले पनि x भनेको 0 हुन्छ भनेपछि यो पोइन्ट भनेको के हुने हो त? x equals to 0 देखि x कहाँसम्म भेराइ भएको छ त भन्दाखेरि यो पोइन्ट भनेको यो ग्राफको भनेपछि यसबाट x भनेको हामीले y square by a निकाल्न सक्छौँ। X equals to y square by a भनेर भन्यौँ। अब यति भइसकेपछि हामीले त मजाले इन्टिग्रेसन गर्न सकिहाल्छौँ है। ल, अब यसलाई लिमिटमा लेखिदिनुहोस्, इन्टिग्रलमा लेखिदिनुहोस्। y equals to 0 देखि a सम्म गऱ्यौँ, त्यस पछाडि x equals to 0 देखि y square by a सम्म गर्ने। अनि हाम्रो फङ्सन के छ त? Y square by root under y to the power 4 minus a square x square। अब यहाँ x आएको छ भने dx लिने इन्टु dy है। ल, अब यति भइसकेपछि अब यसलाई मजाले सल्भ गर्न चाहिँ सक्नुहुन्छ है। अब यहाँनिर एउटा कुरा ख्याल गर्नुहोस्, हामीले विथ रेस्पेक्ट टु x गर्दैछौँ होइन। विथ रेस्पेक्ट टु x गर्नु भनेको मतलब यो y भनेको के हो? कन्स्टेन्ट हो। अनि एउटा फर्मुला तपाईँहरू याद गर्नुहोस्, प्लस टूको र फर्स्ट सेमेस्टरको फर्मुला के याद गर्नुहोस् त भन्दाखेरि integration 1 by a square x स्क्वायरको root है, root under a square minus x स्क्वायरको integration चाहिँ के हुन्छ भन्दाखेरि sine inverse x by a भनेर चाहिँ तपाईँहरूले पढ्नु भएको थियो। यो फर्मुला एकपल्ट रिकल गर्नुहोस् है।
अब हेर्नु त, हामीलाई यहाँ के चाहिएको रहेछ? ए स्क्वायर भनेको त यो वाइ पनि कन्सटेन्ट नै हो, यसलाई ए स्क्वायर भन्न सकिन्छ हैन। अब यहाँनिर एक्स स्क्वायरको अगाडि केही पनि हुनु हुँदैन, तर यहाँ त ए स्क्वायर छ भनेपछि ए स्क्वायर चाहिँ अब हामीले कमन लिएर बाहिर निकाल्नु पर्छ है। यसको लागि चाहिँ y equals to 0 देखि a, x equals to 0 देखि y square by a सम्म छँदैछ। y square by, अब हेर्नु त ए स्क्वायर कमन लिनुभयो भने र रुटबाट बाहिर निकाल्दाखेरि के हुन्छ? ए स्क्वायर ए हुन्छ भनेपछि भित्र के बाँकी रहन्छ? y square common. हेर्नु त ए स्क्वायर कमन तान्दाखेरि y को power 4 minus a square x स्क्वायरबाट A square common तान्नुभयो भने यहाँ y को power 4 by a square minus x square आउने भयो। अब यसलाई तपाईहरुले कसरी चाहिँ लेख्न सक्नुहुन्छ भन्दाखेरि y square by a को whole square minus x square भनेर लेख्न सक्नुहुन्छ। यो जुन रुट अन्डर थियो हैन, भित्र थियो, अब यो रुटबाट बाहिर निस्केर यो ए भएको हो यसरी, अरू त रुट भित्रै छ भनेपछि हेर्नु त यो टर्मलाई हामीले के लेख्न सक्ने रहेछौँ? A root under y square by a को whole square minus x square dx dy। अब यो हेर्नुभयो भने ठ्याक्कै फर्मुलामा गएको छ, ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुलामा। यो सबै भनेको a square minus x square. ल अब यसलाई फर्मुलामा लगिदिनुहोस्। ल यसलाई फर्मुलामा हालिदिनु भयो भने यो 1 बाई ए कन्सटेन्ट छ, यसलाई मैले अगाडि लेखेँ। यो y equals to 0 देखि ए सम्म यसको फर्मुला भनेको के हो त? साइन इन्भर्स, यो y स्क्वायरलाई अगाडि लेख्दा भयो, sine inverse x by a छ हैन। x भनेको, सरी हेर्नु त, x भनेको हामीसँग अहिले x नै छ, बाई ए भनेको के छ त? y square by ए छ, y square by ए भनेर छ। अब यसको हामीले लिमिट पनि लेख्नु पर्यो, जुन भनेको के छ त यहाँनिर x equals to 0 देखि y square by ए सम्म लिमिट दिएको छ है। ल अब यसमा हेर्नुभयो भने अझै 1 बाई ए छ, y equals to 0 भइहाल्यो, ए भइहाल्यो, y square भइहाल्यो। अब लिमिट हालिदिनुहोस् त, x को ठाउँमा y square by ए हाल्नुभयो भने माथि y square by ए तल y square a cancel out भएर 1 हुन्छ। भनेपछि यहाँ के भयो त? साइन इन्भर्स 1 माइनस x को ठाउँमा 0 हालिदिनु भयो भने के हुन्छ त? यो साइन इन्भर्स 0 हुने भयो, इन्टु dy छँदैछ। ल अझ फर्दर एक स्टेप अगाडि बढ्नुहोस्, 1 by a integration y equals to 0 देखि a y square छँदैछ, साइन इन्भर्स 1 भनेको कति हो त? यो पाई बाई 2 माइनस 0, यो 0 भयो इन्टु dy। अब पाई बाई 2 लाई पनि अगाडि सार्नुहोस्, यो भनेको पाई बाई 2 ए भयो, यहाँ 2 छ यहाँ ए छ। अब हेर्नु त y स्क्वायरको इन्टिग्रेसन भनेको कति हुन्छ? y cube by 3 हुन्छ र यहाँ 0 र ए छ। पाई बाई 2 ए अलरेडी छ, y को ठाउँमा ए हाल्नुभयो भने ए क्युब बाई 3 हुने भयो, यो ए ले यसलाई स्क्वायर बनाउँछ भनेपछि pi a square by 6 is the final answer है। यस्तो क्वेसन तपाईहरुले प्र्याक्टिस गर्नुहोला, यो दुई तीन पल्ट सोधेको क्वेसन हो। ल अब यसको हामी लास्ट क्वेसन गर्छौँ, question number 4, evaluate integration 0 देखि 1 इन्टिग्रेसन x स्क्वायरदेखि 2 minus x xy dx dy by changing the order of integration है, by changing the order of integration। ल अब यसको लागि हामी सबैभन्दा सुरुमा के गर्ने, यो के को लिमिट हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। एक्स स्क्वायर छ भने यो भनेको y को लिमिट हो र यो x को लिमिट हो। भनेपछि हामीले के लेख्न सकिन्छ, x equals to 0, x equals to 1, y equals to x square, y equals to 2 minus x भनेर चाहिँ लेख्न सकिन्छ। अब इम्पोर्टेन्ट लिमिट हेर्नुहोस् त, x र y भएको हाम्रो इम्पोर्टेन्ट लिमिट हो, x र y भएको इम्पोर्टेन्ट लिमिट हो, यो दुईवटा हामीले लेख्यौँ। अब यो युज गरेर के गर्छौँ त हामी ग्राफ बनाउँछौँ है। अब यसको ग्राफ कस्तो हुन्छ, y equals to x स्क्वायरको graph भनेको जहिले पनि माथि फर्केको ग्राफ हुने भयो, माथि फर्केको प्याराबोला, र y equals to 2 minus x। अब यसलाई हेर्नु ल एकपल्ट, y equals to 2 minus x लाई हामीले x plus y equals to 2 लेख्न सकिन्छ, यो त स्ट्रेट लाइनको हो। अब dividing both side by 2 गरिदिनुहोस् यहाँबाट है, x by 2 plus y by 2 equals to 1, यो भनेको डबल इन्टरसेप्ट फर्म भयो। यो 2 भनेको र यो 2 भनेको यो x intercept, यो भनेको y intercept. भन्नुको मतलब यो लाइन कस्तो बन्ने रहेछ, यो लाइन भनेको यसरी इन्क्लाइन्ड लाइन बन्ने रहेछ र यो पोइन्ट भनेको कति हुन्छ, यो पोइन्ट भनेको 2, 0, किनकि एक्स इन्टरसेप्ट 2 छ र why intercept पनि 2 छ भनेपछि यसलाई हामीले 0, 2 भनेर भन्न सकिन्छ। यो लाइनको इक्वेसन के रहेछ त? X plus y equals to 2 र यो ग्राफको इक्वेसन भनेको चाहिँ y equals to x square भनेर छ। अब यो पोइन्टलाई हेर्नुभयो भने यो पोइन्ट पनि हामीले निकाल्न सक्छौँ हैन। यसको कति हुन्छ कोअर्डिनेट हेर्नु त, हामीसँग y equals to x square छ र y equals to 2 minus x छ भनेपछि यहाँबाट हेर्नुभयो भने y को ठाउँमा 2 minus x equals to x square or x square plus x minus 2 equals to 0 or यसलाई सल्भ गर्नुभयो भने कति आउँछ त? यो x square plus 2x minus x plus 2 equals to 0 or यो भनेको x plus 2 x minus 1 equals to 0। अब यो भनेको x equals to minus 2 आउँछ, तर फर्स्ट क्वाड्रेन्टमा माइनस 2 नहुने भयो, त्यही कारणले गर्दाखेरि x equals to 1 भयो। अब x को भ्यालु यहाँनिर 1 हाल्नुभयो भने y को भ्यालु पनि 1 आउँछ भनेपछि यो पोइन्ट भनेको 1, 1 रहेछ भनेर चाहिँ हामीलाई थाहा भयो। अब यहाँनिर हेर्नुभयो भने रिजन अफ इन्ट्रेस्ट भनेको के छ त? यो भित्रको भाग छ। तर अब एउटा कुरा सबैभन्दा इम्पोर्टेन्ट, यहाँ x को भ्यालु कन्स्टेन्ट छ भन्नुको मतलब क्वेसन भनेको भर्टिकल स्ट्रिप लिएर बनाएको रहेछ, तर हामीले अब अर्डर अफ इन्टिग्रेसन चेन्ज गर्नको लागि हामीले होराइजेन्टल स्ट्रिप लिनुपर्छ। तर होराइजेन्टल स्ट्रिप लिँदाखेरि एउटा प्रब्लम देखिन्छ। हेर्नु है, यहाँ होराइजेन्टल स्ट्रिप लिँदाखेरि चाहिँ यो र यो ग्राफलाई हैन, यो र यो ग्राफलाई भेट्छ। हेर्नु त, यो स्ट्रेट लाइनलाई भेट्छ। तल होराइजेन्टल स्ट्रिप लिएँ भने फेरि केलाई भेट्छ त भन्दाखेरि यो लाइन र यो प्याराबोलालाई भेट्छ। भनेपछि त हामीले एउटा मात्र होराइजेन्टल स्ट्रिप लिएर गर्न नसकिने रहेछ। भनेपछि हाम्रो रिजन अफ इन्ट्रेस्टलाई हामीले दुई भागमा बाँड्नुपर्छ। एउटा भाग भनेको यो माथिको भाग भयो, जुन अघि मैले तपाईहरुलाई सुरुमा थ्योरी पढाउँदाखेरि यो कन्सेप्ट दिएको थिएँ नि हैन, हो त्यो के को लागि दिएको त भन्दाखेरि यसरी क्वेसनमा काम लाग्छ। ल त्यसै गरी अर्को रिजन अफ इन्ट्रेस्ट भनेको के हो त? अर्को रिजन अफ इन्ट्रेस्ट भनेको चाहिँ यो तलको भाग भयो है। अर्को रिजन अफ इन्ट्रेस्ट चाहिँ यो तलको भाग भयो। ल यसलाई मैले जति सक्दो तपाईहरुलाई बुझ्ने तरिकाले बनाउन ट्राई गर्छु। ल यो चाहिँ अर्को रिजन अफ इन्ट्रेस्ट आयो है। अब आइसकेपछि हामीलाई यो पोइन्ट पनि थाहा हुनुपर्छ। यो 1 1 हो भने यसको सिधा अगाडिको पोइन्ट भनेको 0, 1 हो भन्ने थाहा छ र यो पोइन्ट भनेको 1, 0 भन्ने पनि थाहा छ है। अब यति भइसकेपछि हामीले इन्टिग्रेसनलाई यो येल्लो रिजन र स्काई ब्लू रिजन भनेर चाहिँ दुईवटा रिजनमा ब्रेक गरेर दुईटा इन्टिग्रल्सबाट चाहिँ हामीले गर्न सक्छौँ। ल अब हेर्नु, सुरुमा x equals to 0 छ भने हाम्रो जहिले पनि अब के आउँछ, अब चाहिँ y लाई कन्स्टेन्ट बनाउनु पर्छ हैन। Y लाई कन्स्टेन्ट बनाउनु सुरुमा ग्रिन रिजनलाई मात्र हेर्नुहोस् है, अरू केहीले नहेर्नु। अहिले तपाईहरुको आँखा चाहिँ ग्रिन रिजनमा मात्र जानु पर्यो। यसमा y लाई कन्स्टेन्ट बनाउनु पर्छ किनकि यहाँ क्वेसनमा x मा कन्स्टेन्ट छ भने अब y लाई कन्स्टेन्ट बनाउनु पर्छ। Y कहाँदेखि कहाँ भेराइ भएको छ हेर्नु त, यो 0, 0 देखि होराइजेन्टल स्ट्रिप यहाँ छ, यहाँ छ, यहाँ पुग्छ, यहाँ पुग्छ, यहाँ पुग्छ, यहाँ पुग्छ, फाइनल्ली 1 0, 1 मा पुग्छ। भनेपछि y equals to 0 देखि 1 सम्म भेरिएसन भएको छ। त्यसै गरी अब यसमा x हेर्नुभयो भने कहाँदेखि कहाँसम्म भेरी हुन्छ, यो पोइन्टदेखि यो पोइन्टसम्म भेरिएसन हुन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि यो पोइन्ट भनेको x equals to 0 हो, यो पोइन्ट भनेको x equals to के हो त, रुट अन्डर y हो हैन, रुट अन्डर y हो। किन भन्दाखेरि यो पोइन्ट हेर्नु त, यसको ग्राफ भनेको त y equals to x square हो अनि x equals to root under y हुन्छ। हामीसँग फङ्सन भनेको xy छ, यहाँनिर x आयो भने dx dy आउँछ प्लस अब यो येल्लो रिजनको पालो आयो। येल्लो रिजनमा y कहाँदेखि भेराइ हुन्छ, y equals to 1 देखि y equals to 2 सम्म जाने रहेछ, 1 देखि 2 सम्म जाने रहेछ भने x भनेको यो पोइन्टदेखि यो पोइन्टसम्म आउँछ। यो पोइन्ट भनेको त x equals to 0 को पोइन्ट भइहाल्यो र यो पोइन्ट भनेको कुन लाइनमा छ, x plus y equals to 2 भन्ने लाइनमा छ भनेपछि x equals to 2 minus y हुने भयो। हामीसँग फङ्सन xy छ, विथ रेस्पेक्ट टु x गर्नु पर्यो सुरुमा अनि y गर्नु पर्यो है। ल अब यसलाई हामीले सल्भ गर्न मात्र बाँकी हो। इन्टिग्रेसन y equals to 0 देखि 1, अब विथ रेस्पेक्ट टु x गर्दैछौँ भने y त कन्स्टेन्ट हुन्छ, त्यही भएर y जस्ताको तस्तै x square by 2 आउने भयो यहाँ। र यसको लागि लिमिट भनेको 0 र रुट अन्डर y भयो इन्टु dy छ प्लस y equals to 1 देखि 2 भयो।
अब यहाँ पनि त्यही कुरा हो, y constant x square by 2 भयो। यसको लिमिट भनेको 0 र 2 माइनस y dy हुने भयो। ल, अब फर्दर सल्भ गर्नुहोस्। 1 बाई 2 भनेको कन्स्टेन्ट छ, यसलाई अगाडि ल्याउँदा भइहाल्छ। Y equals to 0 to 1 छ। अब एक्सको भ्यालु यहाँ पुट गरिदिनुहोस्, वाइलाई अगाडि राखेर। एक्स स्क्वायर भनेको हेर्नु त, वाइ राख्दाखेरि यहाँ कति आउने भयो? वाइ आउने भयो र एक्सको ठाउँमा 0 राख्दा यो भनेको 0 नै आउने भयो। प्लस यहाँनिर 1 बाई 2 कन्स्टेन्ट छ, यसलाई पनि अगाडि राखिदिँदा भइहाल्यो। Y equals to 1देखि 2सम्म छ, वाइलाई जस्ताको तस्तै लेखिदिनुहोस्। एक्स स्क्वायर भनेको कति हुन्छ? यसलाई मैले यसरी 2 माइनस वाइको होल स्क्वायर लेखेँ। यो 0 पुट गर्दा 0 नै हुन्छ, त्यही भएर मैले यसमा चाहिँ लेखिनँ है। जे गरे पनि हुन्छ, लेखे पनि 0 त हो होइन। ल, अब यस पछाडि सल्भ गर्नुहोस्। 1 बाई 2 जस्ताको तस्तै छ, y equals to 0देखि 1, यो भनेको y square dy, यहाँ डिवाई छुटेछ है। ल, y square dy भयो plus 1 by 2 integration y equals to 1देखि 2 y। अब यसलाई एक्सपान्ड गरिदिनुहोस्, 4 minus 4 y plus y square dy भयो। 1 by 2 integration y equals to 0देखि 1, यसलाई एकपल्ट चाहिँ अहिले जस्तो छ त्यस्तै नै लेखिदिनुहोस् है, y square dy भयो। त्यस पछाडि प्लस यहाँ 1 बाई 2 भयो। त्यस पछाडि y equals to 1देखि 2 छँदैछ, यो भनेको 4 y minus 4 y minus 4 y square plus y cube dy भयो। अब यो सिम्पल इन्टिग्रेसन तपाईँहरूले गर्न सक्नुहुन्छ। 1 बाई 2 यो भनेको y cube by 3 0देखि 1 plus 1 by 2, यहाँनिर गर्नुभयो भने यो कति हुन्छ त? 4 into y square by 2 minus 4 into y cube by 3 plus वाइको power 4 by 4 y equals to 1देखि 2सम्म छ। र अब यसलाई पनि गर्नुभयो भने यो 1 by 2 into 1 by 3 अगाडि आइहाल्यो। यहाँनिर वानको cube 1 minus 0 plus 1 by 2, यो 4 बाई 2 भनेको 2 भइहाल्यो। Y square भनेको अब सुरुमा 2 पुट गर्नुहोस् है, 2 2 जा 4 minus 4 by 3, टूको क्युब भनेको 8 प्लस टूको पावर 4 भनेको 16 बाई 4 माइनस, अब वान हालेर हेर्नुहोस् यो कति हुन्छ, 4 बाई 2 भनेको 2, वानको स्क्वायर भनेको 1 minus 4 by 3 into 1 plus यहाँनिर वान हाल्नुभयो भने 1 बाई 4 हुन्छ। र यसलाई तपाईँहरूले सल्भ गर्नुभयो भने इभेन्चुअली एन्सर चाहिँ 3 बाई 8 भनेर आउँछ। यो नै फाइनल एन्सर भयो। यो भिडियोमा हामी यति नै गर्छौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी कसरी पोलार फर्ममा चेन्ज गरेर चाहिँ इन्टिग्रेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ नेक्स्ट भिडियोमा हेर्छौँ। आजको लागि यति नै है।